गोर्खा कि नेपाली विवाद सधैँलाई। सिक्किममा नेपाली सिक्किमिज र भारतका अन्य प्रान्तमा किन गोर्खा? नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। गोर्खा शब्दको अर्थ थुप्रै आधारमा लगाउन सकिन्छ। गोरखा अर्थात् गाई पाल्ने, गोर्खा जिल्लाबाट आएका अथवा गुरु गोरखनाथका शिष्यहरू पनि। नेपाली शब्द भने जे एटनले पहिलो पल्ट भारतबाट नै सन् 1820मा The Grammar of Nepali Language नामक पहिलो नेपाली व्याकरण लेख्दा प्रयोग गरे। कति सामान्य व्याख्या पनि हो कि चाइनामा बस्ने चाइनिज, जापानमा बस्ने जापानिज, अमेरिकामा बस्ने अमेरिकी। त्यस आधारमा हेर्नु हो भने हामीसँग नेपालको नागरिक छैन, हामी नेपाली होइनौँ। सामान्य कुरा त भारतको पैसालाई भारतीय पैसा र नेपालको पैसालाई नेपाली पैसा भने जस्तै मानिसलाई भने विदेशीको लान्छना लाग्छ भन्ने व्यक्तित्वहरू देखा परे। गोर्खा नै भन्नुहोस् भन्ने संज्ञान विकास गर्नमा गोरामोमो प्रमुख स्वर्गीय सुभाष घिसिङको विशेष जोड रहेको कुराले नै गोर्खाल्यान्ड र अस्तित्व चेतनालाई अझ विस्तार गर्यो। त्यसअघि नै रतनलाल ब्राह्मण जस्ता सचेत व्यक्तित्वले गोर्खास्तान नाम गरी छुट्टै माग राखेको चर्चा पनि पाइन्छ। धेरैले अर्को विकल्प निकाले, भारतीय नेपाली। यस शब्दमा पनि समस्या त छ नै। भारतीय नेपाली भन्दा पहिले भारतका तर पछि गएर नेपालमा नै बस्न थालेका भन्ने त होइन भन्ने लाग्दछ। दर्शकवृन्द, हाम्रो त समस्या नामकरणदेखि नै छ। हामी त को हौँ भन्ने कुरामा विद्वानहरूसम्म भुलिने गर्छन्। सन् 1975मा सिक्किम एउटा देशबाट भारतको एउटा राज्य बन्यो। त्यसैले सिक्किमले सिक्किममा बस्नेलाई सिक्किमिज भने। गोर्खा र भारतीय नेपाली शब्दको प्रयोगबाट अलि टाढिए नै। दार्जिलिङ, डुवर्स र तराईमा रहेका नेपालीहरूले आफूलाई बङ्गाली भन्नुपर्ने भयो सिक्किमलाई अनुकरण गर्नु हो भने। असमका नेपालीहरूले असमिया भन्नुपर्ने भयो आफैलाई सिक्किमलाई अनुकरण गर्नु हो भने। सिक्किम पनि यस्ता विवादबाट मुक्त भने छैन। यी विवादमा जा आउनुहोस्, हामीले विभिन्न तथ्यहरूबाट तयार पारेका संक्षिप्त इतिहासबारे चर्चा गरौँ। दार्जिलिङ नेपाल र सिक्किमको हुँदै स्वतन्त्र भारतपछि पश्चिम बङ्गालमा पर्यो। सन् 1817को सुगौली सन्धिले नेपालसँग विशेष सम्बन्ध लाग्छ। त्यसका धारा 7 भारतका लागि हानिकारक मानी त्यसको संशोधनमा विभिन्न व्यक्तित्वले मथिङ्गल गरिरहेछन्। 1935को ग्राउन्ड अफ डिडबाट सिक्किमदेखि दार्जिलिङलाई अङ्ग्रेज सरकारले लियो। सिक्किमले दार्जिलिङ फर्काएर लान्छ भन्ने विचार धेरै पछिसम्म दार्जिलिङमा बसोबासो गर्ने व्यक्तित्वहरूले राखेका तथ्य पाइन्छ पनि। भारत स्वतन्त्र भएपछि सन् 1952सम्म दार्जिलिङ कसको भूभागको निश्चित थिएन। 3 दिन दार्जिलिङमा पाकिस्तानको झन्डा गाडिएको काण्डले पनि दार्जिलिङलाई ब्रिटिसले पनि टुङ्गो लाएनन् भन्ने बुझिन्छ। त्यसो हुँदा यस क्षेत्रलाई एक्सक्लुडेड एरिया भनियो। स्वर्गीय सुभाष घिसिङले त नो मेन्स ल्यान्ड नै भने। सन् 1957मा पहिलोपल्ट हिलमेन एसोसिएसनले छुट्टै प्रशासनिक व्यवस्था पनि मागेकै थिए। भनिन्छ रतनलाल ब्राह्मणले पनि गोर्खास्तानको संकल्पना गरेकै थिए। त्यसरी नै सुभाष घिसिङले गोर्खाल्यान्डको आन्दोलन सुरु गरे। गोर्खा भन्नाले भारतीय भूमिमा सुरक्षित बोध गरेको पनि भान हुँदछ। तर यसलाई अस्वीकार गर्नेहरू पनि त्यति नै छन्। सन् 1992 साल 20 अगस्तका दिन नेपाली भाषालाई भारतीय संविधानमा मान्यता प्रदान गरिने कार्य भयो। उक्त कार्य सिक्किम तत्कालीन मुख्यमन्त्री नरबहादुर भण्डारी र सांसद दिल कुमारी भण्डारीकै नेतृत्वमा भएको थियो। संविधान भने नेपाली र गोर्खा दुवै शब्दलाई स्थान दियो, अर्थात् नेपाली र गोर्खा समानार्थी शब्द हुन् भन्ने भान पनि हुँदछ। तथापि नेपाली र गोर्खाबारे निकै लामो बहस भइ नै रहेको हो। अझ सिक्किमले आफूलाई सिक्किमिज भनेर नेपाली र गोर्खाको विवाद र प्रयोगदेखि मुक्त हुनु अर्को चर्चाको विषय छ।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri.
Contact 9832011336. Urgently required male and female security guard for semi-government company in Dubai. Salary 51,000 INR. Interview on the 28th of April 2023 at Future Vision Consultancy. Eligibility, Class 10 pass. Age, 21 to 39 years. Male height, 5 feet 7 inches. Female height, 5 feet 3 inches. Good communication skills, no visible tattoos. Free accommodation, transport, medical, insurance. Contact for more details. Future Vision Consultancy, Iskcon Road, Siliguri. Phone 9800 866 855.
Nagaland सरकार डियर 500 मन्थली लटरी।
पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड।
दोस्रो पुरस्कार 1 करोड, टिकट 500 रुपियाँ।
ड्र 29 अप्रिल।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
डियर होली बम्पर 2023 का 2.5 करोड विजेता बृजपाल सिंह सैनी।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल शीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। Mahavir Steel, third mile, Vega Mall के सामने, Siliguri. Contact number 6297588103।
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
IGBC certified green buildings CP Greens में पाइए 3 and 4 BHK spacious flats, Sevoke Road, Siliguri के पास। स्क्रीन पे दिए हुए नंबर पर आज ही संपर्क करें अपना फ्लैट बुक करने के लिए। 5 BHK premium villas के साथ पाइए एक यूरोपियन लाइफस्टाइल जीने का मौका। डागापुर, सिलीगुड़ी में बन रहा है ये प्रोजेक्ट। ओपन है बुकिंग्स के लिए। स्क्रीन पे दिए हुए नंबर पर आज ही संपर्क करें।